हेलो गाइस, दर्शन नमस्कार है। के छ हजुरहरू, सन्चै हुनुहुन्छ? म चाहिँ हजुरहरूलाई हैन पिरामिड बैंकबाट चाहिँ हैन नेपालमा चाहिँ लोकल ट्रान्सफर अनलाइन मोबाइलबाट चाहिँ हैन कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी दिँदैछु। अनि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ म मोबाइलको स्क्रिन तर्फ जानेछु। सबभन्दा पहिले चाहिँ अब यो एप चाहिँ अब हाम्रो मोबाइलमा चाहिँ हैन, हाम्रो मोबाइलमा चाहिँ हुनु पर्यो यो एप हैन। अनि यो मोबाइल चाहिँ अब यो एप चाहिँ हैन पिरामिड बैंकको। अनि यो एपलाई चाहिँ हामी ओपन गर्नेछौँ। अनि ओपन हुनलाई केही टाइम लाग्छ। प्रोसेसमा जाने। अनि सबैभन्दा पहिले चाहिँ माथि लगइनमा टच गरिसकेपछि अनि यस गर्दा पनि भयो अथवा लेटर गर्दा पनि भयो। अनि हाम्रो चाहिँ यो एप खुल्छ। अनि एप खोलिसकेपछि यो तल हैन राइट साइडमा चाहिँ सेन्ड मनी भनेर लेखेको छ, अनि त्यसमा टच गर्ने। अनि सेन्ड मनीमा टच गरिसकेपछि अब सेम बैंकमा भएपछि अब माथिको हैन माथिमा टच गर्ने अथवा चाहिँ अदर बैंक हैन अरू बैंक हो भने चाहिँ अनि यसमा टच गर्ने तलकोमा। अनि टच गरिसकेपछि सबभन्दा पहिला चाहिँ हामी बैंक छान्नेछौँ। अनि त्यसपछि चाहिँ रिसिभ मोबाइल नम्बर र अमाउन्ट राख्ने। अनि त्यसपछि चाहिँ तल चाहिँ अब के हो त हैन, के रिजनबाट चाहिँ पैसा दिन लागेको हो त, अनि त्यो चाहिँ लेख्नुपर्छ। म चाहिँ यो सबै राख्नेछु। अनि यो सबै राखिसकेपछि अनि हामी चाहिँ अनि प्रोसिडमा चाहिँ क्लिक गर्नेछौँ। अनि प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब सबै चाहिँ डिटेल चाहिँ देखाउँछ हैन। अनि रिसिभको नाम अनि अकाउन्ट नम्बर यो सबै चाहिँ सो गर्छ हैन। अनि सो गरिसकेपछि फेरि तल चाहिँ अब यहाँ चाहिँ अब हैन केही मिस्टेक भएको छ भने ब्याक गरेर उता जान सक्नुहुन्छ, अगाडि गएर फेरि सच्याएर आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ अब सबै ठिकै छ भने प्रोसिडमा चाहिँ क्लिक गर्ने। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ एउटा 4 डिजिटको जो पिन छ त्यो पिन चाहिँ राख्ने। 4 डिजिटको पिन कोड राखिसकेपछि अनि गुडमा चाहिँ टच गर्ने। अनि गुडमा टच गरिसकेपछि यसरी चाहिँ सक्सेसफुल भयो। अनि यसरी सक्सेसफुल भइसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ पिडिएफलाई चाहिँ सेयर गर्न सक्नुभयो। यसरी चाहिँ अब ब्याक जान सक्नुभयो। यसरी चाहिँ हामी पैसा सक्सेसफुल्ली ट्रान्सफर यसरी चाहिँ गर्न सकिन्छ। यसलाई चाहिँ सेभ पनि गर्न सक्नुभयो अथवा चाहिँ गो टु ब्याक डिस्प्ले भनेर चाहिँ यसरी गएपछि तपाईँको पैसा चाहिँ यसरी काटेको छ। यसरी चाहिँ हजुरहरूले हैन सजिलैसँग आफ्नो मोबाइलबाट कुनै पनि बैंकमा अनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। Thank you video हेरिदिनु भएको लागि।